आज यस भिडियोमा हामी सिक्नेछौँ कोरियन भाषाको उच्चारण गर्ने विधि। So without any delay, let start this Korean pronunciation video. ह्याङ्गिङ कन्सोनेन्ट्स, जसलाई कोरियनमा फाचिम भन्छ, तल झुन्डेको व्यञ्जन वर्णलाई फाचिम भनिन्छ। कोरियन दुई अक्षरहरू ठोकिएर अर्को नयाँ अक्षरहरूको उच्चारण हुने भएकाले आज यो भिडियोमा केही नियमहरू सिक्नेछौँ। सुरु गरौँ चेन्जेबल साउन्डबाट, जसलाई नेपालीमा परिवर्तित स्वरहरू भनिन्छ। द, स, ज, छ, थ, स हरू दमा ठोकिँदा आधा काटेको ट र ट को स्वर सुनिन्छ। ड प्लस ड ट हुन्छ। उदाहरणको लागि थात्ता, थात्ता र फात्ता, फात्ता। थात्ता भनेको बन्द गर्नु र फात्ता भनेको पाउनु अथवा प्राप्त गर्नु। अर्को छ स प्लस द इक्वल टु ट। यसको उदाहरण इत्ता, इत्ता र उत्ता, उत्ता। इत्ता भनेको जोडिनु, उत्ता भनेको हाँस्नु। अर्को छ ज प्लस द इक्वल टु त। उदाहरणको लागि इत्ता, इत्ता र छित्ता, छित्ता। इत्ता भनेको बिर्सनु र छित्ता भनेको भुक्नु। र अर्को छ छ प्लस द इक्वल टु त। यसको चाहिँ अहिले उदाहरण छैन, मैले भेटेको छैन, पछि भेटेँ भने हालौँला। यो भिडियोको डिस्क्रिप्सनमा म एउटा लिङ्क दिन्छु, जसबाट हजुरहरूले क्लिक गरेर यो कोरियन प्रोनाउन्सिएसनको बारेमा अझै राम्रोसँग हेर्न सक्नुहुन्छ र त्यसमा मैले केही अपडेटहरू पनि गरिरहेको छु, कृपया हेर्नुहोला। अर्को छ थ प्लस द इक्वल टु त। उदाहरणको लागि खाता, खाता र माता, माता। खाता भनेको उस्तै हुनु र माता भनेको जिम्मेवारी लिनु अथवा हेरचाह गर्नु। अर्को छ स प्लस द इक्वल टु ट। उदाहरणको लागि इत्ता, इत्ता र मासित्ता, मासित्ता। इत्ता भनेको हुनु, मासित्ता भनेको मिठो हुनु। अब अर्को ग र क दमा ठोकिँदा आधा क र त हुन्छ। ग प्लस द इक्वल टु आधा क त। उदाहरणको लागि मक्ता, मक्ता र माक्ता, माक्ता। मक्ता भनेको खानु र माक्ता भनेको रोक्नु। अर्को छ क प्लस द इक्वल टु आधा क त। उदाहरणको लागि थाक्ता, थाक्ता र फोक्ता, फोक्ता। थाक्ता भनेको पुछ्नु अथवा सफा गर्नु र फोक्ता भनेको फ्राई गर्नु। अर्को छ ब प्लस द इक्वल टु आधा प त। यसको उदाहरण इप्ता, इप्ता र छप्ता, छप्ता। इप्ता भनेको लगाउनु र छप्ता भनेको पट्याउनु। ज प्लस ग इक्वल टु आधा त ग। उदाहरणको लागि मात्के, मात्के र छात्के, छात्के। मात्के भनेको मिल्ने गरी र छात्के भनेको खोज्ने गरी। अब अर्को छ स प्लस ग इक्वल टु आधा त ग। उदाहरणको लागि छतकाराक, छतकाराक र फादत्का, फादत्का। छतकाराक भनेको चपस्टिक र फादत्का भनेको समुद्री किनारा। अर्को छ ब प्लस ग इक्वल टु आधा प ग।
उदाहरणको लागि इप्कु, इप्कु र इप्कुक, इप्कुक। इप्कु भनेको प्रवेश र इप्कुक भनेको देश प्रवेश। अर्को छ ग प्लस ग इक्वल टु आधा क क। उदाहरणको लागि हाक्यो, हाक्यो र थाक्कु, थाक्कु। हाक्यो भनेको स्कुल र थाक्कु भनेको टेबल टेनिस। अब अर्को छ स प्लस ग इक्वल टु आधा क क। उदाहरणको लागि इक्को, इक्को र हेक्कदुन, हेक्कदुन। इक्को भनेको भएर र हेक्कदुन भनेको हो नि त अर छ नि त। अब अर्को छ the plus ग इक्वल टु आधा क क। उदाहरणको लागि मिक्को, मिक्को र थाक्को, थाक्को। मिक्को भनेको विश्वास गरेर र थाक्को भनेको बन्द गरेर। अब अर्को छ ग प्लस म इक्वल टु आधा ङ म। उदाहरणको लागि खुङमुल, खुङमुल र फेङमुल, फेङमुल। खुङमुल भनेको सुप र फेङमुल भनेको 10 लाख। अब अर्को छ न प्लस ग इक्वल टु आधा ङ ग। उदाहरणको लागि खङ्गाङ, खङ्गाङ र इङ्गु, इङ्गु। खङ्गाङ भनेको स्वास्थ्य र इङ्गु भनेको जनसङ्ख्या। अब अर्को छ ग प्लस न इक्वल टु आधा ङ न। उदाहरणको लागि छाङनेन, छाङनेन र हाङनेन, हाङनेन। छाङनेन भनेको गत वर्ष र हाङनेन भनेको कक्षाको तह। अब अर्को छ ङ प्लस र इक्वल टु आधा ङ न। उदाहरणको लागि छङनी, छङनी र छङ्न्युजाङ, छङ्न्युजाङ। छङ्नी भनेको व्यवस्थापन र छङ्न्युजाङ भनेको बस स्टप। अब अर्को छ ग प्लस र इक्वल टु आधा ङ न। उदाहरणको लागि खेङनेक, खेङनेक र थोङनिप, थोङनिप। ख्यङन्यक भनेको अनुभव र थोङनिप भनेको स्वतन्त्र। र प्लस र इक्वल टु आधा ल ल। उदाहरणको लागि थाल्लेक, थाल्लेक र अल्लुन, अल्लुन। थाल्लेक भनेको क्यालेन्डर र अल्लुन भनेको तुरुन्तै। अब अर्को छ न प्लस र अथवा र प्लस न इक्वल टु आधा ल ल हुन्छ। पहिला न प्लस र को उदाहरण छ नाल्लो, नाल्लो र ख्वाल्ली, ख्वाल्ली। नाल्लो भनेको हिटर र ख्वाल्ली भनेको रेखदेख। अब अर्को छ र प्लस न को उदाहरण, जुन चाहिँ हो इल्लेन, इल्लेन र सिल्ले, सिल्ले। इल्लेन भनेको एक वर्ष र सिल्ले भनेको कोठाभित्र। अब सिकौँ रको साथमा ह प्लस न इक्वल टु आधा ल ल। यसमा चाहिँ ह साइलेन्ट हुन्छ। यो तल झुन्डेको र र हलाई डबल ह्याङ्गिङ कन्सोनेन्ट्स भनिन्छ। यसको उदाहरण छ तुल्लुन, तुल्लुन र हाल्लुन, हाल्लुन। टुल्लुन भनेको प्वाल पार्न र हाल्लुन भनेको चाट्ने। अब अर्को छ the plus न इक्वल टु आधा न न। उदाहरणको लागि थुन्नुन, थुन्नुन र खन्नुन, खन्नुन। थुन्नुन भनेको सुन्ने र खन्नुन भनेको हिँड्ने। अर्को छ ज प्लस न इक्वल टु आधा न न। उदाहरणको लागि मान्नुन, मान्नुन र छान्नुन, छान्नुन। मान्नुन भनेको मिल्ने र छान्नुन भनेको खोज्ने। अर्को छ स प्लस न इक्वल टु आधा न न। उदाहरणको लागि इन्नुन, इन्नुन र छेमी इन्नुन, छेमी इन्नुन। इन्नुन भनेको हुने र छेमी इन्नुन भनेको रमाइलो हुने। अब अर्को छ छ प्लस न इक्वल टु आधा न न र थ प्लस न इक्वल टु आधा न न। अर्को छ स प्लस न इक्वल टु आधा न न। यिनीहरूको मलाई उदाहरण थाहा छैन, यदि हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र अर्को छ ह प्लस न इक्वल टु आधा न न। उदाहरणको लागि नोन नुन, नो नुन र नान नुन, नान नुन। नोन्नुन भनेको राख्ने र नान्नुन भनेको जन्माउने अथवा जन्म दिने। अब अर्को छ स प्लस ह इक्वल टु थ। उदाहरणको लागि मोथादा, मोथादा र केकुथादा, केकुथादा। मोथादा भनेको नसक्नु र केकुथादा भनेको सफा हुनु। अब अर्को छ ग प्लस ह अथवा ह प्लस ग इक्वल टु ख। पहिला ग प्लस ह को उदाहरण छ नाखामुल, नाखामुल र छुकाहादा, छुखाहादा। नाखामुल भनेको खस्ने सामान र छुकाहादा भनेको बधाई दिनु। अब ह प्लस ग को उदाहरण छ इरखे, इरखे र नखो, नखो। इरखे भनेको यसरी र नखो भनेको राखेर। अब अर्को छ ब प्लस ह अथवा ह प्लस ब इक्वल टु फ। उदाहरणको लागि सुफादा, सुफादा र खुफादा, खुफादा। सुफादा भनेको ओसिलो हुनु र खुफादा भनेको हतार हुनु अथवा जरुरी हुनु। अब अर्को छ ज प्लस ह अथवा ह प्लस ज इक्वल टु छ। पहिला ज प्लस ह को उदाहरण छ माछिदा, माछिदा र फुदिछिदा, फुदिछिदा। माछिदा भनेको मिलाउनु र फुदिछिदा भनेको ठोकिनु। अब ह प्लस ज को उदाहरण छ खुरछी, खुरछी र छोछी, छोछी। खुरछी भनेको छनौट हुनु र छोछी भनेको होइन र, होइन त। अब अर्को छ the plus ह इक्वल टु छ। यसको उदाहरण छ खछिदा, खछिदा र थाछिदा, थाछिदा। खछिदा भनेको सफा हुनु र थाछिदा भनेको बन्दा हुनु। अब अर्को छ ह प्लस the equal to थ। यसको उदाहरण अहिले मसँग एउटा मात्र छ, जुन चाहिँ हो छोथा, छोथा। यो छोथाको मिनिङ हो राम्रो हुनु। अब अर्को छ the plus E equal to जी। उदाहरणको लागि माझी, माझी र हेदोजी, हेदोजी। माझी भनेको पहिलो सन्तान र हेदोजी भनेको सूर्योदय। अब अर्को छ थ प्लस ई इक्वल टु छी। यसको उदाहरण छ खाछी, खाछी र कुछी, कुछी। खाछी भनेको सँगै र कुछी भनेको अन्त्य। ब प्लस न इक्वल टु आधा म न। उदाहरणको लागि इम्निदा, इम्निदा र हाम्निदा, हाम्निदा। इम्निदा भनेको हो र हाम्निदा भनेको गर्छ। अर्को छ ब प्लस र इक्वल टु आधा म न। उदाहरणको लागि इम्नेक, इम्नेक र आम्नेक, आम्नेक। इम्नेक भनेको डाटा एन्ट्री र आम्नेक भनेको दबाब। अर्को छ फ प्लस न इक्वल टु आधा म न। उदाहरणको लागि थम्नुन, थम्नुन र आमनाल, आमनाल। थम्नुन भनेको डाक्ने र आमनाल भनेको ग्रिन टी। अर्को छ म प्लस र इक्वल टु आधा म न। उदाहरणको लागि उम्नेक, उम्नेक र सिम्निहाक, सिम्निहाक। उम्नेक भनेको कोरियन पात्रो र सिम्निहाक भनेको मनोविज्ञान। अब अर्को छ स प्लस म इक्वल टु आधा न म। उदाहरणको लागि खोनमुल, खोनमुल र खोनमादा, खोनमादा। खोनमुल भनेको सिगान र खोनमादा भनेको प्रत्येक ठाउँ। अब अर्को छ फ प्लस म इक्वल टु आधा म म। उदाहरणको लागि आम्मान, आम्मान र इम्मान, इम्मान। आम्मान भनेको अगाडि मात्र र इम्मान भनेको पात मात्र। अब अर्को छ ब प्लस ब इक्वल टु आधा प प। उदाहरणको लागि सिपुन, सिपुन र खाप्पु, खाप्पु। सिपुन भनेको 10 मिनेट र खापु भनेको धनी। अब अर्को छ ग प्लस ब इक्वल टु आधा क प। उदाहरणको लागि सुकपाक, सुकपाक र थेक्पे, थेक्पे। सुकपाक भनेको बसाई र थेक्पे भनेको डेलिभरी। अर्को छ ग प्लस ज इक्वल टु आधा क च। उदाहरणको लागि फोकचाप, फोकचाप र मेक्चु, मेक्चु। फोकचाप भनेको भिडभाड र मेक्चु भनेको बियर। अब अर्को छ ब प्लस ज इक्वल टु आधा प च। उदाहरणको लागि छाप्ची, छाप्ची र इप्चाङ, इप्चाङ। छाप्ची भनेको पत्रिका र इप्चाङ भनेको प्रवेश। अब अर्को छ स प्लस ज इक्वल टु आधा त च। उदाहरणको लागि फिच्चारु, फिच्चारु र ओचाङ, ओचाङ। फिच्चारु भनेको झाडु र ओचाङ भनेको कपडा दराज। अब कोरियन परिवर्तित स्वरहरू यति नै। अरू परिवर्तित स्वरहरू सिक्न चाहनुहुन्छ भने हजुरहरू मेरो ब्लगस्पट वेबसाइटबाट सिक्न सक्नुहुन्छ। त्यो वेबसाइटको लिङ्क यो भिडियोको कमेन्टमा एन्ड मेरो युट्युब च्यानलको भिडियोको डिस्क्रिप्सनमा देख्न सक्नुहुन्छ, नत्र सिधै टिकटक अर फेसबुक पेजमा मेसेज गर्न सक्नुहुन्छ। अब सिकौँ अपरिवर्तित स्वर अर्थात् नन चेन्जेबल साउन्डको बारेमा। र प्लस ग इक्वल टु आधा ल ग। उदाहरणको लागि छुलगुन, छुलगुन। यसको मिनिङ हो काममा प्रस्थान। अर्को छ ङ प्लस ग इक्वल टु आधा ङ ग। उदाहरणको लागि छाङ्गाप, छाङ्गाप। यसको मिनिङ हो पन्जा। अर्को छ ङ प्लस न इक्वल टु आधा ङ न। उदाहरणको लागि ह्याङ निम, ह्याङ निम। यसको मिनिङ हो दाजु। अर्को छ न प्लस the equal to आधा न त। उदाहरणको लागि आन्जन्ते, आनजन्ते। यसको मिनिङ हो सुरक्षित पेटी। अर्को छ र प्लस the equal to आधा ल द। उदाहरणको लागि खल्दा, खल्दा। यसको मिनिङ हो झुन्ड्याउनु अथवा डायल गर्नु। अर्को छ न प्लस म इक्वल टु आधा न म। उदाहरणको लागि आन्जनमो, आन्जनमो। यसको मिनिङ हो सुरक्षित टोपी। अर्को छ न प्लस ब इक्वल टु आधा न ब। उदाहरणको लागि सिनबाल, सिनबाल। यसको मिनिङ हो जुत्ता। अब अर्को छ ग प्लस स इक्वल टु आधा क स। यसको उदाहरण छ थेक्सी, थेक्सी। यसको मिनिङ हो ट्याक्सी, ट्याक्सी। अब अर्को छ न प्लस स इक्वल टु आधा न स। यसको उदाहरण छ सोनसुगन, सोनसुगन। यसको मिनिङ हो रुमाल। अब अर्को छ ङ प्लस स इक्वल टु आधा ङ स। यसको उदाहरण छ सेङसान, सेङसान। यसको मिनिङ हो उत्पादन। अब अर्को छ न प्लस ज इक्वल टु आधा न ज। यसको उदाहरण छ फेन्जी, फेन्जी। यसको मिनिङ हो चिठी। अब अर्को छ म प्लस ज इक्वल टु आधा म ज। उदाहरणको लागि खाम्जा, खाम्जा। यसको मिनिङ हो आलु। अर्को छ र प्लस छ इक्वल टु आधा ल छ। यसको उदाहरण छ वामुल छा, वामुल छा। यसको मिनिङ हो ट्रक। अब अर्को छ र प्लस फ इक्वल टु आधा ल फ। यसको उदाहरण छ छिलफान, छिलफान। यसको मिनिङ हो व्हाइट बोर्ड अथवा ब्ल्याकबोर्ड। अब अर्को छ ङ प्लस फ इक्वल टु आधा ङ फ। यसको उदाहरण छ याङफा, याङफा। यसको मिनिङ हो प्याज। डबल ह्याङ्गिङ कन्सोनेन्ट्स, जसलाई कोरियनमा खेप फाच्चिम भन्छ। यसमा झुन्डेर आउने दुई व्यञ्जन मध्ये एउटाको मात्र उच्चारण हुन्छ। पहिला अगाडिको ह्याङ्गिङ कन्सोनेन्ट्स लोप अथवा साइलेन्ट हुनेवाला सिकौँ। पहिला छ र र ग। यसमा चाहिँ र साइलेन्ट हुन्छ र ग तल भएको भएर क को उच्चारण सुनिन्छ। उदाहरणको लागि थाक, थाक र हुक, हुक। थाक भनेको कुखुरा र हुक भनेको माटो। यो र र ग दमा ठोकिँदा आधा क त हुन्छ। उदाहरणको लागि माक्ता, माक्ता र इक्ता, इक्ता। माक्ता भनेको मौसम सफा हुनु र इक्ता भनेको पढ्नु। अर्को छ र र म। यसमा चाहिँ र साइलेन्ट हुन्छ र मको मात्र उच्चारण हुन्छ। उदाहरणको लागि साम्दा, साम्दा र छाम्दा, छाम्दा। साम्दा भनेको उसिन्नु र छाम्दा भनेको जवान हुनु। अर्को छ र र फ। यसमा चाहिँ र साइलेन्ट हुन्छ र फ तल गएर पको उच्चारण सुनिन्छ। उदाहरणको लागि उप, उप र उप्चोरिदा, उप्चोरिदा। उप भनेको भन्ने र उप्चोरिदा भनेको कविता वाचन गर्नु। यसलाई सम्झिने सजिलो तरिका, रको साथमा क म प आयो भने र साइलेन्ट हुन्छ र क म प चाहिँ उच्चारण हुन्छ। क म प, क म, क म प। अब पछाडिको ह्याङ्गिङ कन्सोनेन्ट्स लोप अथवा साइलेन्ट हुनेवाला सिकौँ। पहिला छ न र ज। यसमा चाहिँ ज साइलेन्ट हुन्छ र नको उच्चारण सुनिन्छ। उदाहरणको लागि आन्ता, आन्ता। आन्ता भनेको बस्नु, बस्नु। अब अर्को छ न र ह। यसमा नको उच्चारण सुनिन्छ र ह साइलेन्ट हुन्छ। उदाहरणको लागि मान्था, मान्था र आन्था, आन्था। मान्था भनेको धेरै हुनु र आन्था भनेको नहुनु, गर्न, अर्थात् गर्न नहुनु। यो न र ह इमा ठोकिँदा नि हुन्छ। यसको उदाहरण छ मानी, मानी। यसको मिनिङ हो धेरै, धेरै। अब अर्को छ ब र स। यसमा ब चाहिँ तल गएर प हुन्छ र स चाहिँ लोप हुन्छ। यसको उदाहरण छ खाप, खाप र अप्ता, अप्ता। खाप भनेको मूल्य र अप्ता भनेको नहुनु। अब अर्को छ र र ह। यसमा चाहिँ र तल गएर ल को उच्चारण हुन्छ र ह लोप हुन्छ। यो र र ह दमा ठोकिँदा आधा ल थ हुन्छ। उदाहरण छ सिल्था, सिल्था र कुल्था, कुल्था। सिल्था भनेको मन नपर्नु र कुल्था भनेको उमाल्नु। यो र र ह नमा ठोकिँदा आधा ल ल हुन्छ। यसको उदाहरण छ तुल्लुन, तुल्लुन र हाल्लुन, हाल्लुन। तुल्लुन भनेको प्वाल पार्न र हाल्लुन भनेको चाट्ने। अब अर्को छ र र ब। यसमा चाहिँ र तल गएर ल हुन्छ र ब चाहिँ लोप हुन्छ। यसको उदाहरण छ यदल, यदल, चाल्दा, चाल्दा र नल्दा, नल्दा। यदल भनेको 8, चाल्दा भनेको छोटो हुनु र नल्दा भनेको फराकिलो हुनु। यसको अझै एउटा एक्स्ट्रा उदाहरण छ नलबयो, नलबयो। यसको मिनिङ हो फराकिलो छ। अब अर्को छ र र थ। यसमा चाहिँ र तल गएर ल हुन्छ र थ लोप हुन्छ। यो र र थ दमा ठोकिँदा आधा ल त हुन्छ। उदाहरण छ हाल्ता, हाल्ता। यसको मिनिङ हो चाप्नु र यो र र थ इमा ठोकिँदा छि हुन्छ। यसको उदाहरण छ फेहुल्छी, फेहुल्छी र यसको मिनिङ हो धान झार्ने उपकरण। अब अर्को छ ग र स। यसमा चाहिँ ग तल गएको भएर क को उच्चारण हुन्छ र स साइलेन्ट हुन्छ। यसको उदाहरण छ साक, साक र यसको मिनिङ हो ज्याला, ज्याला। अब अर्को छ र र स। यसमा चाहिँ र तल गएको भएर ल को उच्चारण हुन्छ र स साइलेन्ट हुन्छ। यसको उदाहरण छ वेगोल, वेगोल र यसको मिनिङ हो गल्ती, गल्ती। धन्यवाद यो भिडियो पुरा हेर्नुभएकोमा र अरू कोरियन भाषा सिक्नेछौँ हामी अर्को भिडियोमा। 감사합니다।